प्रधानमन्त्री केपी शर्मा ओलीले आह्वान गर्नुभयो बमोजिम तिनै दलका शीर्ष नेताहरूको बैठक सम्पन्न भयो। बैठक शान्ति प्रक्रियाको बाँकी काम अर्थात् सत्य निरूपण तथा बेपत्तासँग सम्बन्धित आयोग गठन गर्ने विषयसँग गाँसिएको थियो।
अर्को पनि खिचिरहेको हो, त्यो पनि हेरौँ है।
केही समय अगाडि दुईटै आयोगहरू गठन गर्नको निम्ति बनेको सर्च कमिटी सिफारिस समितिले एउटा प्रतिवेदन पनि दिएको थियो। त्यो प्रतिवेदनलाई पनि त्यहाँ राखियो र त्यस पछाडि दलहरूका बिचमा एउटा सहमति निर्माण गरेर अगाडि जाने विगतको परम्परा जस्तै नै यसपटक पनि तीन दलका शीर्ष नेताहरू बसेर छलफल गर्नुभयो र त्यसमा हामी एउटा निष्कर्षमा आज हामीहरू पुगेका छौँ। व्यक्ति बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 3 को उपदफा 3 बमोजिम दुवै आयोगका अध्यक्ष तथा सदस्यहरूको नियुक्तिको लागि सिफारिस समिति सर्च कमिटी गठन प्रक्रिया अगाडि बढाउन सम्माननीय प्रधानमन्त्रीज्यूले दुवै दलका नेताहरूसँग परामर्श गर्नुभयो र परामर्श बमोजिम अब सिफारिस समिति गठन गर्ने प्रक्रिया अगाडि बढ्छ। त्यही हो।
यो जुन पछिल्लो राजनीतिक घटना विकसित राजनीतिक छलफल भयो कि भएन, जस्तो खास गरी पूर्व राजा
त्यो आजको निम्ति तोकिएको विषय थिएन, त्यस कारणले त्यसमा भएन।
त्यो अर्को सर्च कमिटी बनाउने या यो त पहिले जस्तै पहिला पनि यसरी सहमति गर्ने भन्ने कुरा थियो।
सर्च कमिटी अर्को गठन गर्ने भनेको प्रक्रिया अगाडि बढ्छ। त्यो सर्च कमिटी गठन गर्ने प्रक्रिया नेपाल सरकारले अगाडि बढाउँछ। बढाउँदाखेरि त्यतिखेर जे निर्णय हुन्छ त्यो तपाईँलाई पछि थाहा पाउनु।
पहिलाकै व्यक्तिबाट बन्छ कि अर्को व्यक्ति खोज्ने केही व्यक्तिको विषय व्यक्ति तय भइसकेको छैन।
त्यो आजको छलफलको विषय होइन।
त्यसो भए अर्को कमिटी बनाउने भन्ने मात्रै हो।
त्यसको व्यक्ति तय आज हुनै सक्दैन, त्यो नेपाल सरकारले गर्छ। नेपाल सरकारले गठन गर्ने सम्बन्धमा परामर्श भयो, छलफल भयो र नेपाल सरकारले यसलाई अगाडि प्रक्रिया अगाडि बढाओस् भन्ने कुरामा सहमति भयो।
त्यसो भए अर्को कमिटी बन्ने भए त्यसले गर्छ।
अर्को समिति भयो।
जस्तो सत्य निरूपणको बहानामा चाहिँ यो पछिल्लो जुन राजावादीहरूको थ्रेड छ त्यस कारणले चाहिँ शीर्ष नेताको बैठक बस्यो भन्ने चाहिँ बाहिर टिप्पणी भइरहेछ।
त्यो तपाईँले अहिले भनेको सुने मैले, त्यस्तो टिप्पणीको कुनै अर्थ छैन।